नमस्कार, गेस what च्यानलमा। के बालेन शाह राजनीतिको लुसिफर हुन्? किन सौरभ, नेपालको ज्ञानको महासागर सौरभले किन बालेन शाहलाई लुसिफरको बिम्बको रूपमा प्रयोग गरे हैन? यो बारेमा तपाईलाई पहिलो चरणमा भिडियो ल्याउँदैछु। दोस्रो कुरा, ट्याङ्कीमा भेटिएको 7 करोड सौरभले के भन्नुभएको थियो त्यो बारेमा दोस्रो, पहिलो र दोस्रो पुरै सुनेर प्रतिक्रिया दिन सक्नुहुन्छ। र सर्वप्रथम म लुसिफरको सम्बन्धमा भन्न चाहन्छु, किनभने केही समय अगाडि, केही हप्ता अगाडि एउटा प्रोग्राममा दिनेश सत्याल अर्थात् सौरभले हैन, जसलाई नेपालको ज्ञानको महासागर भनिन्छ हैन, उहाँले धेरै अध्ययन गर्नुभएको छ। सौरभको नाम नसुन्ने मान्छे कोही पनि छैन होला सायद हैन। उहाँले तपाईँको बालेन शाहलाई लुसिफरसँग तुलना गर्दै इन्टरभ्यू दिनुभएको थियो हैन। लुसिफर भनेको कस्ता पात्र हुन्, के हुन् हैन, यो बारेमा भन्दैछु। अर्को कुरा, बालेन शाहले लाई किन लुसिफरसँग तुलना गर्नु पर्यो त हैन? त्यस्तो दानवीकरण देखाउनु थियो भने, शैतानको रूपमा देखाउनु थियो भने त हिन्दू धर्म ग्रन्थको पनि सहायता लिन सकिन्थ्यो नि त। हिन्दू धर्ममा पनि व्यापक दानवहरूको चर्चा गरिएको छ हैन, त्यो काला जादुहरूको बारेमा चर्चा गरिएको छ। यो किन क्रिस्चियन धर्मको एउटा तपाईँको शैतान पात्र लुसिफरसँग तपाईँको नेपालको ज्ञानको महासागर सौरभले यो तुलना गर्नु पर्यो? यो बारेमा तपाईँलाई म भिडियो ल्याउँदैछु हैन, के बालेन शाह लुसिफर हुन् हैन। तपाईँले यो भिडियो कस्तो लाग्छ तल कमेन्ट गर्नुहोला हैन, र के के सुधार गर्न सकिन्छ त्यो पनि तल कमेन्ट गरेर मलाई भनिदिनु भयो भने अर्कोचोटि भिडियो ल्याउँदा म त्यो गर्दैछु। लुसिफर हैन एउटा के हो भने नकारात्मक तपाईँको शक्तिको प्रतीकको रूपमा चिनिन्छन् हैन, जसलाई खलनायक हैन को रूपमा तपाईँको चित्रण गर्दा पनि हुन्छ। राजनीतिक फ्रेमिङमा हैन मा सौरभले तपाईँको त्यसको लुसिफरको चर्चा गरेपछि अहिले नेपालमा सबभन्दा धेरै चर्चित शब्द नै यो लुसिफर तपाईँको चर्चा पाएको छ हैन। यो लुसिफर भन्ने शब्द चाहिँ ल्याटिन भाषाको हैन बाबा आएको रहेछ है, यसलाई चाहिँ तपाईँको को रूपमा लिइँदो रहेछ हैन। लुसिफरलाई चाहिँ ल्याटिन भाषाबाट आएको एउटा उसको रूपमा लिइन्छ, ल्याटिन भाषाबाट आएको हो यो हैन। एउटा क्रिस्चियन धर्मकै एउटा त्यो उहाँ त्यो तपाईँको खल पात्रको रूपमा हैन, त्यो क्रिस्चियन धर्ममा त्यो लुसिफरको बारेमा चर्चा गरिएको छ हैन। अब यहाँ त्यो भएपछि मैले तपाईँको बाइबल साइबल यताउता हेरेको थिएँ कि हैन, लुसिफरको सम्बन्धमा चाहिँ। अब सौरभ दाइले त्यो चर्चा गरेपछि को हुन् भन्दाखेरि अब लुसिफर चाहिँ तपाईँको के रहेछ भनेदेखि उसले तपाईँको एउटा देवदूतको छोरो हैन, स्वर्गमा रहेको, जसले बाबुसँग तपाईँको विद्रोह गरेको र नर्कमा फालिएको एउटा पात्र हैन, त्यसलाई त्यो रूपमा पनि लिएको रहेछ। बाइबलमा के हुन्छ भने स्वर्गबाट नर्कमा झरेको एक पात्रको रूपमा लुसिफरलाई लिएको छ, अघि मैले भनिसकेँ हैन, जसलाई शैतानको अर्को नामको रूपमा पनि चिनिन्छ हैन। लुसिफर भन्ने पात्र कस्तो छ भन्दा लुसिफर पात्र अहङ्कारी छ, एकदम घमण्डी छ हैन। ऊ कालो शक्तिमा विश्वास गर्छ लुसिफरले हैन, संस्कार मान्दैन, धर्म मान्दैन हैन, धर्म विरोधी छ, अर्थात् धर्म विरोधी छ हैन। अराजकता, अपराध र अश्लीलतामा विश्वास गर्छ, ऊ एकदम अराजक मचाउन, आगो जाने यताउता हैन, अपराधको रूपमा यो गर्छ हैन। र रगत उसलाई चाहिन्छ, रगत देखेपछि खुसी हुन्छ हैन, अपराध कर्ममा रमाउँछ हैन। यस्तो तपाईँको खल पात्रमा तपाईँको किन तपाईँको बालेन शाहलाई तपाईँको तुलना गर्नु पर्यो हैन, पहिलो कुरा। दोस्रो कुरा त नेपाली समाजमा नेपालको क्रिस्चियन धर्मकै यसले गर्दाखेरि मान्छेले बाइबल पढ्न थाले, क्रिस्चियन धर्मको प्रचार हुन गयो नि त हैन। एक हिसाबले हेर्दाखेरि किन सौरभले क्रिस्चियन धर्मकै तपाईँको त्यो पात्रको रूपमा, बिम्बको रूपमा लिनुभयो? उहाँलाई थाहा थियो उहाँले बोलेको कुरा दसौँ लाख बिसौँ लाखले हेर्छन्, चर्चा हुन्छ हैन। फेरि सौरभलाई तपाईँको एउटा अक्षर लेख्न पनि उहाँले त्यो अक्षरको तपाईँको गरिमा बुझेर लेख्ने पात्र हो क्या। त्यस कारणले गर्दा यो लुसिफरको रूपलाई चर्चा लियो। जस्तै हिन्दू धर्ममा पनि दक्ष प्रजापति हैन, असाध्य अहङ्कारी हैन, जसले महादेवलाई निन्दा गरे, भर्सना गरे, त्यसपछि अनि सतीले तपाईँको कुण्डमा हाम फालिन्, त्यसपछि बोकाको टाउको राखेर पछि तपाईँको जीवनदान दिएको हामीले।
स्वस्थानीमा पढ्न पाउँछौँ होइन। हिरण्यकश्यपु भन्नेले ध्रुवलाई साह्रै दुःख दिए होइन, दिएपछि अनि त्यसपछि उनले बाहिर पनि मर्न नमर्ने, भित्र पनि होइन, उज्यालो हुँदा पनि नमर्ने होइन, अँध्यारो हुँदा पनि मार्न नसक्ने, यी सबै गएपछि एउटा छुट्टै अवतार नरसिंह अवतार लिएर तपाईँको हिरण्यकश्यपुलाई मार्नु पर्यो। ध्रुवलाई दिएको यातना यताउता खलनायकको रूपमा हिरण्यकश्यपुलाई पनि लिन सकिन्थ्यो होइन। शुक्राचार्यका चेलाहरू, जसलाई शुक्राचार्य भन्ने त दानवका गुरु हुन्, उहाँका चेलाहरूलाई पनि तपाईँको त्यो पात्रको रूपमा लिन सकिन्थ्यो। तर सौरभ दाईले तपाईँको किन त्यो लुसिफरलाई नै क्रिस्चियन धर्मको पात्रलाई नै लिएर क्रिस्चियन धर्ममा तपाईँको धेरै अहिले क्रिस्चियन धर्मको बाइबलतिर मान्छे गएका छन् कि होइन, पढ्नलाई के रहेछ बाइबलमा भनेर होइन, किन त्यो जानी जानी त्यो गर्नुभएको? किनभने उहाँले अन्जानमा कुनै पनि शब्द प्रयोग गर्नुभयो जस्तो चाहिँ नेपाली समाजले अझ पत्याउँदैन होइन। त्यसपछि बालेन शाह लुसिफर कसरी भए? म आफैलाई अचम्म लाग्यो, कालो लुगा लाउँदैमा लुसिफर हुन्छ कि होइन, अथवा त्यो कालो जादु गर्छन् कि, त्यो त केही देखिँदैन नि। बालेन शाह त तपाईँको जननिर्वाचित हुन् के, जननिर्वाचित काठमाडौँका मेयर बालेन शाह हुन् होइन, जसले तपाईँको यो समाजलाई तपाईँको अगाडि बढाउन, गरिबी हटाउनको लागि दुईटा शिक्षा र स्वास्थ्यमा जोड दिनुपर्छ होइन। मान्छे शिक्षित भएपछि चेतनशील हुन्छ, उसले पढ्न थाल्छ, बुझ्न थाल्छ, प्रश्न गर्न थाल्छ होइन। अनि तपाईँको त्यो एउटा परिवारको एउटा बच्चा शिक्षित भयो भने, राम्रोसँग पढ्न पायो भने त्यो एउटा परिवारै गरिबबाट माथि उठ्न सक्छ, किनभने ऊ डक्टर बन्छ, इन्जिनियर बन्छ, समाजमा उच्च तहमा पुग्न सक्छ होइन। तर बालेन शाहले के गरे भने पहिलो वर्ष होइन 13,000लाई, दोस्रो वर्ष 19,000लाई, तेस्रो वर्ष 20,000लाई गरेर करिब करिब 50-52 हजार तपाईँको गरिबका छोराछोरीहरूलाई निःशुल्क शिक्षा काठमाडौँमा दिने व्यवस्था गरे। काठमाडौँ महानगरमा मात्र त्यो होइन, जसमा तपाईँको केएमसीमा, तपाईँको ग्लोबलमा, युनिग्लोबमा देखि एकदम चलाइ चलाइ होइन, जसमा महिना वर्षको 2 वर्षको 6 लाख 7 लाखसम्म तिर्नुपर्नेमा पनि बालेन शाहले फ्रीमा सेन्ट जेभियर्समा भयो होइन, यो व्यापक रूपमा फ्रीमा पढायो। एउटा बच्चाले जीवनमा कहिले पनि उसले काठमाडौँमा यति ठुलो कलेजमा गरिबको छोराछोरीहरूले पढ्छु भनेर सोचेकै थिएन। बालेन शाहले शिक्षामा एउटा क्रान्ति गरे र गरिबका छोराछोरी पढाए होइन। अर्को कुरा तपाईँको यो द्वन्द्वको बेला अस्तिको जुन घटना भयो होइन, यो अनि त्यो घटनामा चाहिँ के अरे बालेन शाहमा तपाईँको किन ऊ गरेन होइन, किन त्यो सिंहदरबार जल्दा, फलानु दरबार जल्दा बालेन शाहको एम्बुलेन्स कहाँ गयो, बालेन शाहको दमकल कहाँ गयो, यताउता प्रश्न गर्छन् कि। बालेन शाह एउटा काठमाडौँको मेयर हुन् होइन, उनीसँग सेना पनि थिएन, प्रहरी पनि थिएन, सशस्त्र प्रहरी पनि थिएन होइन। सेना प्रहरी सशस्त्र प्रहरी सबै परिचालन गरेका मान्छे त हेलिकप्टर चढेर भाग्यो भनेदेखि होइन, भाग्यो नि त होइन। बालेन शाहले तपाईँको के हो, आगो निभाउन आउने हो र होइन? दमकल किन ल्याएन भन्दा दमकलको कर्मचारी त्यहाँ आउने स्थिति थियो त, पचासौँ हजार लाखौँ मान्छेले तपाईँको आगो लागिरहेको थिए, दन्दनी बलिरहेको थियो, सबै आक्रोशित थिए होइन। त्यो बेला दमकल कसरी लिएर आउने त? दमकल चलाउन पनि ड्राइभर चाहियो होला, खलासी चाहियो होला होइन। त्यो ड्राइभर खलासी आफ्नो जीवनै माया मारेर ऊ दमकल लिएर कसरी आउन सक्छ होला होइन। त्यो परिस्थिति के थियो, कस्तो थियो, यी यावत विषयमा चर्चा नदिकन बालेन शाहलाई मात्र त्यो एकरो दोष थोपाउनु चाहिँ त्यो ठिक थिएन होइन। त्यो कारणले गर्दा बालेन शाहलाई लुसिफरको रूपमा होइन, एउटा खलपात्रको रूपमा जुन सौरभ दाईले त्यो चर्चा गर्नुभयो त्यो मलाई खासै तपाईँको ऊ लागेन ठिक, यो के हो कसो हो होइन, त्यो सौरभ दाईले प्रश्न पार्नु होला। तर बालेन शाह लुसिफर हुन् होइन भनेर ती खलपात्र हुन्, ती दानव हुन् अथवा शैतान हुन्, अँध्यारोमा खेल्ने हुन् जस्तो मलाई चाहिँ लाग्दैन है। दोस्रो कुरा उहाँले अर्को कुरा उठाउनु भएको छ, ट्याङ्कीमा 7 करोड पैसा के के भनेर होइन। तर यो कस्तो हुन्छ भनेदेखि यो 2061 साल माघ 19 गते जब राजाले आफ्नो आत्मशासनले त्यसपछि त्यस बेलाका तपाईँको मन्त्री हुनुभएको ईश्वर पोखरेललाई तपाईँको राजविराज कारागारमा लगेर थुनियो होइन। थुनिसकेपछि ईश्वर पोखरेल त्यो थुनेको अवस्थामा उनको विरुद्ध भ्रमपूर्ण न्युजहरूको खेती भयो के, किनभने त्यो कारण देखाउनु पर्यो नि त, भ्रमपूर्ण न्युजहरूको खेती भयो होइन। त्यस बेलाको जनधारणा साप्ताहिकले होइन का तपाईँको निमकान्त पाण्डेले ट्याङ्कीभित्र 3 करोड फेला भनेर न्युज लेखे होइन। त्यो न्युजलाई तपाईँको धेरै तपाईँको त्यो के अरे साप्ताहिकको धेरै प्रति छापियो र उहाँ तपाईँको बसेको होइन, बन्दी बनेको अवस्थामा उहाँलाई लगेर दियो होइन। त्यो बेला तपाईँको कम्तीमा पनि एउटा मानवीय ऊ पनि गर्न सकेनन् कि। राजाले शासन हातमा लिएका थिए, सबै बन्दी थिए होइन, जेल तपाईँको हिरासतमा थिए होइन, जेलभित्र थिए। त्यो बेला ईश्वर पोखरेलको घरमा के अरे माथि ट्याङ्कीमा 7 करोड अथवा 3 करोड भेटेको भएदेखि त्यो बेला मुचुका उठ्थ्यो नि त। कम्तीमा पनि पैसा उठाएपछि मुचुका उठाउनु पर्छ पर्दैन होइन? एउटा साधारण कुरा त मुचुका उठाउँछ होइन, मुचुका केही छ छैन। अनि त्यो 3 करोड अथवा 7 करोड रुपियाँको नम्बर कति हो, पैसाको नम्बर के होइन, पैसाको नम्बर कति हो, त्यो नम्बर पनि टिप्या होला, मुचुका पनि होला होइन। न मुचुका छ न नम्बर टिपेको छ, किनभने त्यो एउटा राजनीतिक कर्मीलाई बदनाम गर्नको लागि तपाईँको मिडिया प्रयोग गरेर गरेको एउटा प्रोपागान्डा मात्र थियो होइन। नभए कुनै पनि माइखा लालले सक्छ भनेदेखि ईश्वर पोखरेलको घरको त्यो 3 करोड भेटेको पैसाको नम्बर टिपेर दियोस् न त, कति नम्बरको पैसा हो। त्यो बेला त सेना थिए, प्रहरी थिए, सबै थिए होइन। त्यो बेलाको सत्तासँग किन टिपेर, किन मुचुका उठान, किन साइन गरान भनेपछि त्यहाँ पैसा थिएन, एउटा अवकाल त्यो गर्नको लागि मात्र थियो होइन। त्यस कारणले गर्दा ईश्वर पोखरेललाई तपाईँको खल पात्रको रूपमा प्रस्तुत गर्नको लागि नेपाली मिडिया केही तपाईँको पार्टीभित्र बाहिरका मान्छेहरू तपाईँको त्यो बेला परिचालित भएका हुन् होइन। त्यसलाई तपाईँको निमकान्त पाण्डे भन्ने एकजना पत्रकारले न्युज लेख्थे होइन। त्यसपछि सरकारी टेलिभिजन र रेडियोमा प्रसारण गरे, मिडियामा छपाएर उहाँ र ईश्वर पोखरेललाई बदनाम गर्नको लागि होइन त्यो बेला गरेको। त्यो त्यस्तो काण्ड त अरू पनि भएको थियो। 7 सालमा 17 सालमा पनि गणेशमानको घरमा केही हजार पैसा देखिँदा पनि गणेशमानको घरमा पैसाको बोराका बोरा पैसा भन्दै गणेशमानलाई पनि बदनाम गर्न खोजेको होइन। अनि त्यसपछि आएर बीपी कोइरालालाई पनि रक्सीको बोतल भेटियो भनेर त्यो बेला बदनाम गर्न खोजेको होइन। त्यसरी नेताहरूलाई बदनाम गर्ने क्रम यो पहिलादेखि नै हो, अहिले पनि त्यसको रूप हो। त्यस कारणले गर्दा सौरभ दाईले त्यो 7 करोड के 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 भन्नुभएको छ त्यो कुरामा पनि तपाईँको त्यतिको मान्छेले भनेपछि, दाई जस्तो मान्छेले त्यति भनेपछि त्यो पैसाको नम्बर कति हो दाई होइन, त्यसको मुजुल्का छ भने कहाँनिर छ होइन, यताउता ती आउनु कुरा पर्छ क्या होइन। कम्तीमा पनि एउटा विद्वान भनेर नेपालले मानेको मान्छेले अनि त्यो कुरा बोल्दाखेरि चाहिँ तपाईँको प्रमाणसहित बोल्दाखेरि अझ राम्रो हुन्थ्यो। अर्को कार्यक्रममा उहाँले त्यो मुजुल्का र किनभने उहाँ टिकाराम यात्रीको प्रोग्राममा त आइरहनुहुन्छ, उहाँले त्यो मुजुल्का र त्यो पैसाको त्यो ल्याउनु भयो भनेदेखि दाइले बोलेको ठिक हो, नभए सौरभ दाई जस्तो मान्छेले त्यस्तो गलत बोले म तपाईँको यो मैले गलत बोल्याएर सोची भन्नुपर्छ, कहीँ लेख्नुपर्छ के होइन। एउटा तपाईँको कसैलाई पनि प्रताडित गर्न होइन, कसैलाई पनि बदनाम गर्न यताउता गर्नको लागि नेपालको बौद्धिक वर्गहरू प्रयोग गर्नुहुन्न के होइन। राजनीतिक पार्टीका अथवा अरूका होइन, अरू बिउका झोलेहरू प्रयोग गर्न त हुन्छ, तर कम्तीमा पनि बौद्धिक मान्छेहरू चाहिँ कम्तीमा पनि होइन त्यो राजनीतिक पार्टी के अरे त्यो ऊ के अरे कसैलाई बदनाम गर्नको लागि त्यो पात्रलाई बदनाम गर्नको लागि गर्नुहुन्न, कम्तीमा पनि त्यो देखाइदिनु पर्यो होइन। त्यो बेला मुचुल्का नउठिकन, मुचुल्कै नभइकन पैसाको नम्बर, मिति, को कोले उठाएको थिए, को कोले भेटाएको थिए, त्यो पैसा राष्ट्र बैङ्कमा जम्मा गरियो कि कहाँ गएर जम्मा गरियो, त्यत्तिकै छोड्दैन होला नि त। 7 करोड भेटाएपछि त्यो कहाँ जम्मा गरेको त्यसको पुर्जी होला, ती पुर्जीको बारेमा पनि सोधखोज गर्नुपर्छ। कम्तीमा पनि बौद्धिक मान्छेहरू होइन, जसलाई सारा नेपाली जनताले सम्मान गरेको छ, त्यो उहाँहरूले बोल्दाखेरि चाहिँ प्रमाणसहित बोलिदिनु भयो भने अच्छा हुन्छ, राम्रो हुन्छ, त्यो प्रमाण आउला, नभए त्यो भ्रम बाहेक केही पनि होइन है। ईश्वर पोखरेलको यो माघ 19 भन्ने किताब छ, त्यो किताब मैले पढेर पनि हेरेँ होइन। उहाँलाई कतिसम्म त्यो बेला दुःख दिएको रहेछ, कतिसम्म उ गर्नु भएको रहेछ, जसको कारणले त्यस्तो बदनामको कारणले उहाँको त्यो जीवनभरको कमाइको एउटा घर पनि जलेर खरानी भएको स्थिति छ। त्यो घर जलेर खरानी भएर अर्काको घरमा बसिरहेको एकजना तपाईँको राजनीतिक कर्मीलाई यतिसम्मको बदनाम गर्नलाई अनि त्यसपछि आएर गर्ने र त्यो बदनाम गर्नको लागि तपाईँको स्पेस उपलब्ध गराइदिने, ती सबै काम गलत हो होइन। त्यो गलत कामहरू कसले कसलाई यसरी तपाईँको छाडा भइहाल्यो नि त्यो समाज होइन। समाजका बौद्धिक वर्गले पनि जे पाए त्यही भनेपछि समाज छाडा हुन्छ। त्यस कारणले गर्दा यो कस्तो लाग्यो दुइटै तपाईँको हेरेर प्रतिक्रिया दिने होला। अहिलेलाई बिदा हुन्छु, नमस्कार होइन। गेस वाटमा फेरि पनि म लिएर आउँछु, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।